नमस्कार सम्पूर्णमा, म तुषार अधिकारी, अखिल नेपाली विद्यार्थी संघको केन्द्रीय सचिव। तपाईहरूका सामुन्नेमा आज राष्ट्रिय एकता दिवसको अवसरमा विद्यार्थीहरूका निमित्त केही महत्त्वपूर्ण विषय लिएर आएको छु। यो समयको अर्थात् कि 2078 सालको राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती यो निकै नै महत्त्वपूर्ण रहेको छ। किन? किनभने यो समय हिमवत खण्डको पुनर्जागरणको महाअभियान अथवा अभियान पनि सुरु हुँदैछ। जर्किलो महाअभियानका संकल्पकर्ता युगद्रष्टा डाक्टर गुरु निर्मलमणि अधिकारीले आज यो 2078 सालको राष्ट्रिय एकता दिवस अथवा पृथ्वी नारायण शाहको जन्मजयन्तीको अवसर पारेर नेपाली जनमा जुन चाहिँ हिमवत खण्डको अथवा शिरोपद्वारको जुन चाहिँ एउटा पुनर्जागरणको विषयलाई उठान गर्नुभएको छ, यो निकै महत्त्वपूर्ण रहेको छ र यो विद्यार्थीका निमित्त पनि निकै महत्त्वपूर्ण क्षण रहेको छ। किन? किनभने विद्यार्थीहरूले आफ्नो कला साहित्य हरेक कुरामा ज्ञान पाउँदछन्। याद गरौँ त, जब हामी केही थाहा नपाएर रुमलिन्छौँ जङ्गलमा, जब दिशा विदिशा हामी केही नथाहा पाएर रुमलिन्छौँ, हामीमा केही कुरा खास महत्त्वपूर्ण हुन्छ त? हुँदैन नि। तर यो पटक अब जुन चाहिँ राष्ट्रिय एकता दिवस आउँदैछ, त्यो राष्ट्रिय एकता दिवसले विद्यार्थीलाई अथवा नेपाली समाजलाई नै एउटा दिशा प्रदान गर्नेछ कि नेपालमा रहेको हिमवत खण्डलाई चाहिँ पुनर्जागरण गरौँ र नेपाललाई गुरु राष्ट्रका रूपमा स्थापित गरौँ भन्ने एउटा विशेषतम कुरा यो पृथ्वी नारायण शाहको जन्म जयन्तीदेखि सुरु हुँदैछ औपचारिक रूपमा नै। र यो पटकदेखि विद्यार्थीलाई म अखिल नेपाली विद्यार्थी संघको केन्द्रीय सचिव भएको कारणले गर्दा एउटा अनुरोध के गर्दछु भनेदेखि कि लाग, जाग र चम्क, कि तिमी पनि पृथ्वी नारायण शाहको त्यो पथमा त लाग कि जुनमा उनी लागेका थिए, जसका कारणले गर्दा उनले राष्ट्रको एकता गरेका थिए। याद गर त त्यो क्षण, 19 वर्षको केवल एउटा ठिटो अथवा इङ्ग्लिसमा भन्दाखेरि टिनेजर। हाम्रो बेलामा त लभ र रोमान्सको कुरामा हामी रुमलिरहेका छौँ, तर उनले के गरे? उनले राष्ट्रलाई निर्माण गरे, उनले त्यो राष्ट्रको एकीकरणका निमित्त काम गरे। यो काम हामी किन गर्न नसक्ने? एकपटक सोचौँ र लागौँ कि हामी पनि यो 19 वर्षको उमेरमा अथवा त्योभन्दा कलिलो उमेरमा नै राष्ट्रका निमित्त केही नगर्ने, किन हामीले यो नसोच्ने? एकपटक आफ्नो मानस पटलमा त्यो चक्र त घुमाएर हेर, एकपटक त सोच र सागरलाई मिसाएर त हेर कि के नै असम्भव छ। आज म आह्वान गर्दछु कि केन्द्रीय सचिवको नाताले, कि विद्यार्थीको केन्द्रीय सचिवको नाताले म तपाईहरू सम्पूर्णलाई आह्वान गर्दछु कि पृथ्वी नारायण शाहलाई बुझ, पृथ्वी नारायण शाहको दिव्य उपदेशलाई पढ, त्यसलाई लागू गर र जन जनमाझ पृथ्वी नारायण शाहलाई पुर्याऊ। पृथ्वी नारायण शाहलाई आफ्नो मनमा स्थापित गराई पृथ्वी नारायण शाहको एउटा राष्ट्र एकताको भावनालाई पनि आफ्नो मनमा राखी पृथ्वी नारायण शाह जस्तै त बन्ने प्रयास गर। हो, भनौँला कि अहिलेको समय त्यस्तो छैन, त्यति बेला पनि त त्यो समय त्यस्तो थिएन होला, तर उनले त प्रयास गरे नि, त्यस्तै गरेर प्रयास गर, तिमीले पनि गर्न सक्छौ। म विद्यार्थीमाझ यति भन्न चाहन्छु कि अन्तिममा जाँदा जाँदै कि क्षण समय यसले केही फरक पार्दैन। तिमीसँग दृढ इच्छा शक्ति छ कि छैन, संकल्प शक्ति छ कि छैन, सहिदेता तिमी हरेक माझ फैलाउन सक्छौ कि सक्दैनौ। म जम्मा यति कुरा चाहन्छु, यो पटकको पृथ्वी शाहको जन्म जयन्ती केवल जन्म जयन्तीका रूपमा नहोस्, यो पटकको जन्म जयन्ती विद्यार्थीका निमित्त एउटा पुनर्जागरणको एउटा कोसे ढुङ्गा होस् र हरेक विद्यार्थी जो चाहिँ यो कोसे ढुङ्गा मार्फत आउँदछ उसले पुनर्जागरणको नयाँ अभ्यासलाई महसुस गर्न सकोस् र हरेक विद्यार्थीले यसलाई आत्मसात गर्न सकुन् कि पृथ्वी नारायण शाह हाम्रै हुन् र हामी पनि पृथ्वी नारायण शाहको त्यो पथमा लाग्नु पर्दछ। यति भन्दै भिडियोलाई धेरै लामो नबनाउँदै म यहाँबाट बिदा माग्दछु। हस्त, धन्यवाद।